चारवटा मन्त्रालय सम्हाल्दै गर्दा हामीले गरेको काम तपाईँले अरू 30 वर्ष अरू मन्त्रीहरूले गरेको कामसँग मूल्याङ्कन गर्नुहोस् न।
किसिमको आरोप
अनि एउटा फाइलको एक पाना पल्टाउँदैमा तपाईँको सत्तै पल्ट्यो, अब योभन्दा बढी के गर्नु पर्यो?
यसको जवाफ कसले दिने? 3 महिना लाग्छ, एउटा फाइल खोल्न 3 महिना लाग्छ।
मिडियाका साथीहरूलाई भन्न चाहन्छु र म सम्बन्धित निकायलाई भन्न चाहन्छु, पार्टी स्थापनाको दिनदेखि आज म यहाँ यति बेला भएको समयसम्म पार्टी अफिस खुला छ। पार्टीमा हाम्रो कर्मचारीहरू हुनुहुन्छ, त्यहाँ हाम्रो लेखा छ, लेखा आयोग छ, तपाईँको अर्थ विभाग छ, त्यसमा एकाउन्ट हाम्रो टिम छ। यो तिनवटा निकायले हेर्छ हाम्रो अर्थ है। त्यस कारणले त्यहाँ गएर हेरेर छानेर सम्बन्धित निकायले 24 घन्टा हामी खुला छौँ, खुला दिलले एकदम तपाईँको छाती खोलेर उहाँहरूलाई को कोलाई के के हेर्न मन लाग्छ। पार्टी खोलेको दिनबाट है, मैले यो अस्तिको आजको भोलिको हिजोको भन्दिनँ, पार्टी स्थापना भएको दिनदेखि आजसम्मको सबै हाम्रो हिसाब किताब हेर्न सक्नुहुन्छ। खुला छ हजुर, खुला छ। मलाई म डिपी अर्याललाई सुन्नुहोस्,
यो पार्टीमा लगानी पनि तपाईँ स्वयंले पनि घर खेतै बेचेर पनि लगानी गर्नुभएको छ भन्ने खालको कुराहरू चर्चामा आउँछ कि यो पार्टी स्थापनाको लागि।
होइन त्यो छैन, त्यो छैन हजुर। त्यसमा मैले घर खेत बेचेर लगानी गरेको छैन। त्यस कारणले त्यो बाहिर व्याख्या मैले आफू यो सुप्रिम बन्नका लागि म त्यो भन्न चाहन्न। मैले गर्न सक्ने सहयोग म गरिरहन्छु, हिजो पनि गरेँ, आज पनि गर्छु, भोलि पनि गर्छु। त्यस कारणले
डिपी अर्याल भनेको चाहिँ रास्वपाका लागि राष्ट्र ब्याङ्क हो कि होइन?
होइन, त्यो हुनै सक्दैन, हुनै सक्दैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा नेपाली जनताको माया र नेपाली जनताको प्रेम, नेपाली जनताको एक एक रुपियाँ एक एक हजार रुपियाँ उठाएर चलेको संस्था हो। त्यस कारणले भोलि पनि यसै गरी चल्ने हो। त्यस कारणले हामी कहाँ चाहिँ एउटा यो भुलभुलावटमा नपरौँ भने डिपी अर्याल एकजनाले अथवा अर्को कोही एकजना नेताले राष्ट्रिय स्वतन्त्र पार्टी चलाउँदैन। यो आर्थिकमा पनि चलाउँदैन, वैचारिक रूपमा पनि चलाउँदैन, नेतृत्वमा पनि चलाउँदैन। यो जनताको पार्टी हो है, हामी यसमा ध्यान दिनुपर्छ।
यो पुरानो पुरानो दलहरू र तपाईँहरूमा पछिल्लो समय लगभग उस्तै के विवादहरू पनि उस्तै होइन, तपाईँहरूले गरेको नेतृत्वकरण पनि लगभग उस्तै देखिन्छ। के फरक, के नयाँ शक्ति नयाँ पार्टी भनेर जनताले आशा अपेक्षा गर्नुपर्ने बाँकी के छ तपाईँहरूसँग, त्यो भनिदिनुहोस् त।
तपाईँ र म यही समाजको हो, एउटा ध्यान है, हामी अर्को ग्रहबाट आएको होइन। हामी नयाँ पुस्ता भए पनि पुराना पुस्ता पनि यही समाज हो। यो समाज हामीले बनाएको, त्यस कारणले हामीले बनाएको यही समाजमा बस्दाखेरि तपाईँले देखाए जस्तो एकैचोटि त्यो कोइनको चाहिँ अपोजिट साइड जस्तो हुँदैन। त्यस कारणले चाहिँ त्यसलाई समय लाग्छ।
तर तपाईँहरूको उदय त फेरि त्यसरी नै भएको थियो नि त होइन?
हामी यही समाजको हो होइन, यो देशको संविधानलाई मानेर हामी पार्टी खोलेको हो नि त। यो देशको संविधानलाई मानेपछि त हामी त बिल्कुलै अर्को ग्रहको जस्तो हुन सक्दैनौँ।
हो, यही प्रश्न तपाईँको सभापतिले पनि के भन्नुभयो भने विगतमा मैले अलि धेरै बढी बोलेछु, अलि धेरै बढी मैले आश्वासन बाँडेछु भनेर जसरी नेकपा एमालेको कार्यक्रममै बोल्नुभयो नि, त्यो सही हो? तपाईँहरूले अलि बढी आश्वासन बाँडेको हो जनतालाई?
होइन, यस्तो पार्टी सभापतिज्यूले बोलेको कुरा
किनभने स्थापनाको 6 महिनामै तपाईँहरू होइन देशकै चौथो ठुलो शक्ति हुनुभयो, संसदमा 21 सिटसहित प्रवेश गर्नुभयो, तर त्यो जुन अपेक्षा अनुसार फेरि काम गर्नु सक्नु भएन। यो मेरो मात्रै होइन है,
कसले चाहिँ त्यो डिफाइन गरिरहेछ मैले यो बुझिरहेको छैन क्या। हामीले एउटा कुरो त जनताको अपेक्षा एकदमै धेरै छ, यो कुरा सत्य हो। किनभने मेरो पनि अवश्य अवश्य मैले त्यसमा मेरो
चिया चौतारीमा पनि गफ हुन्छ नि, चिया चौतारीमा पनि गफ हुन्छ। हिजो जुन
मान्ज्यू,
गुनासो छैन।
अपेक्षा त्यो छैन कि।
यो कसले डिफाइन गरेको भन्दा नि तपाईँहरूको जुन होइन, तपाईँहरूको जुन 38 जिल्ला घुमेर प्रतिवेदन बनाउनु भयो नि, त्यतिखेरका महामन्त्री यहाँ अर्थात् पार्टीका एउटा जिम्मेदार व्यक्तिले नै रास्वपा अब यस्तै पारा हो भने 84मा राष्ट्रिय दल समेत बन्दैन भनेर प्रतिवेदनमा उल्लेख गर्नुभएको छ कि अब अरूले भनिदिनुपर्छ त
जनताले म तपाईँलाई एउटा त्यो उहाँले बनाएको उहाँका लागि प्रतिवेदन हो, उहाँले लेखेको कुरा हो। त्यस कारणले त्यसलाई पार्टीले ओन गरेको छैन। त्यसलाई त्यो हाम्रो मुकुल ढकालजीको चाहिँ आफ्नो प्रतिवेदन हो। मैले तपाईँहरूलाई एउटा कुरा भन्ने ल आज,
हजुर,
त्यो प्रतिवेदन रास्वपाको होइन।
मैले होइन ओनै गरेको छैन, सार्वजनिक छ त त्यो कुरा, मैले अहिले भन्नै परेन। मैले हजुरलाई एउटा कुरा भन्छु ल आज, पूर्व महामन्त्रीज्यूले लेख्नु भएको तपाईँहरूको भाषाको जुन प्रतिवेदन छ त्यो तपाईँहरूले अनुकूल मिल्यो भने फुर्सदमा पढ्नु होला, काहीँ छ होला सार्वजनिक रूपमा।
प्लिज।
त्यो पढ्नु भयो भने आदरणीय पार्टी सभापतिज्यूले 2079 साल असार 7 गते राष्ट्रिय सभागृहबाट यो पार्टी घोषणा गर्नु अगाडि हामीले केही कुरा थाहा पाएर जुन कुरा उहाँले लेखेर ल्याएर प्रतिवेदन भनिराख्नु भएको छ त्यही कुरा बुझेर, यो देशको अवस्था बुझेर अध्ययन गरेर त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेको है। म तपाईँहरूलाई यति भन्छु ल। त्यस कारणले त्यहाँ लेखेको कुरा मेरा लागि चाहिँ केही पनि नयाँ छैन, किनभने त्यो थाहा पाएरै हामीले पार्टी खोलेको, त्यो थाहा पाएरै पार्टी खोलेको हो कि पार्टीको स्थापना नै देशको अवस्था त्यो छ भनेर खोलेको हुनाले मेरा लागि त्यो कुनै नौलो कुरा होइन।
जस्तो तपाईँहरू सच्चिने या सकिने भन्ने बाटो जुन छ नि, त्यही त, सच्चिने या सकिने भन्ने एउटा निष्कर्ष जुन उहाँको प्रतिवेदनमा थियो भनेपछि यो केही पनि होइन।
त्यो उहाँको विषय एकजना व्यक्तिको विषयलाई धेरै बहस नगरौँ हजुर, किनभने मैले रेस्पेक्ट गरिरहेको छु। हाम्रो पूर्व महामन्त्री हो, यसमा मेरो दुई मतै रहेन। उहाँको क्षमताप्रति म सम्मान गर्छु, यसमा पनि दुई मत रहेन। तर म यो विषयमा बहस गरेर सकिने सचिने के सकिने के सचिने के भएको छ र? सबै देशको सबै राजनीतिक दलहरू हाम्रो पछाडि लागिराखेको छ।
हामीलाई चाहिँ लखटिराखेको छ, जनताहरू अब हामीसँग अपेक्षा गरिरहेको छ, के सकिएको छ, के बिग्रिएको छ?
जुन चाहिँ उहाँले जस्तो किसिमको आरोप।
चारवटा मन्त्रालय सम्हाल्दै गर्दा हामीले गरेको काम तपाईँले अरू 30 वर्ष अरू मन्त्रीहरूले गरेको कामसँग मूल्याङ्कन गर्नुहोस् न, त्यसमा त्यताबाट बहस गरौँ न।
कुरा के हो भने नि, जस्तो तपाईँको गृहमन्त्री, तपाईँको पार्टी सभापति गृहमन्त्री हुँदाखेरि कतिवटा फाइल खोल्नुभयो, कतिजनालाई उहाँले जेलमा ज्याक्नुभयो?
हामी किन नकारात्मक मात्रै सुरु गरिरहेछौँ भने त्यो चाहिँ गृहमन्त्रीज्यू चाहिँ सोध्नु न प्लिज, किनभने गृहमन्त्रीज्यू हुनुहुन्छ।
तपाईँ पनि त ठाउँमा हुनुहुन्छ, किनभने उहाँले बोल्नु धेर भयो, तर कतिजनालाई चाहिँ उहाँले 3टा फाइल खोल्दाखेरि यो देशका सम्पूर्ण ठुला नेताहरू जेलमा हुन्छन् भनेर उहाँले बोले होइन?
होइन, गृहमन्त्रीज्यूले कतिवटा फाइल खोल्नुभयो भन्ने कुरा मेरो काम सोध्नुहोस्। अनि एउटा फाइलको एक पाना पल्टाउँदैमा तपाईँको सत्तै पल्ट्यो, अब योभन्दा बढी के गर्नु पर्यो?
यसको जवाफ कसले दिने? 3 महिना लाग्छ एउटा फाइल खोल्न, 3 महिना लाग्छ। तपाईँले अब जनतालाई पनि भ्रम छर्ने
हेर्नुहोस्, यो फाइल खोल्ने भन्ने कुरा, कोही मान्छेलाई समात्ने भन्ने कुरा, कोही मान्छेलाई जेलमा लाने भन्ने कुरा कानुन त मान्नु पर्ला नि। यो देशको नियम त तपाईँ म सबैजनाले मान्नु पर्ला कि गृहमन्त्रीले मान्नु पर्दैन? प्रहरीले जसलाई पनि जति बेला पनि समातेर हाल्न मिल्छ?
भनेपछि उहाँले अलिकति भावुकतामा बोल्नु भएको रहेछ त्यो कुरा।
होइन न, मैले के एउटा फाइलको एक पाना पल्टाउँदैमा सत्ता पल्ट्यो भने यहाँ।
आज बालेनले जति काम गरे पनि बालेन चाहिँ बाबुराम भट्टराईको सुरुवात थियो होइन, आधार बनाइदिएका थिए।
आधार बनाइदिएका थिए हो,
राम्रोलाई राम्रो भन्ने बानी बसाल्नुपर्छ। म रविको मात्र होइन, राम्रो काम गर्छ भने एमाले माओवादी सबैको प्रोत्साहन गर्छु, जोसुकैले गरोस् मलाई मतलब छैन।
काङ्ग्रेस जोसुकैको हो।
राम्रोलाई राम्रो भन्ने बानी बसाल्नुहोस्, अन्धभक्त कसैको नबन्नुहोस्, देशभक्त बन्नुहोस् भन्छु। रविले सायद लाग्छ यही तरिकाले गर्दै गएका भए, युवाहरूले साथ दिँदै गएको भए राम्रो हुन्थ्यो होला। दिन रात एउटा राति एउटा सरकार छ, बिहान अर्को सरकार छ, कसको बारेमा बोलेर कसको राम्रो बन्नु र म एउटा सामाजिक अभियन्ता हुँ, कसैले अन्धभक्त नभनिदिनु होला। त्यही नै हो, राम्रोलाई जसले गरे पनि राम्रो भन्ने बानी छ र राम्रो कामको सपोर्ट गर्ने बानी छ।
नमस्कार, स्वागत छ।
नमस्कार हजुर, नमस्कार।
के त चितवनबाटै श्री पशुपति कोटी होममा हो कि यतै आएको मौका जुर्यो?
होइन, स्पेसल गरेर कोटी होम कोटी होम भनेर सबैले भन्नुहुन्थ्यो होइन।
हजुर,
अनि त्यहाँ एउटा ब्यानरमा देखियो एक युगमा एक पटक। वास्तवमै भन्ने हो भने म अहिले पनि सपनामा छु कि विपनामा छु जस्तो लाग्छ। अर्को कुरा भनेको धर्मको बारेमा, सनातन हिन्दू धर्म हो, धर्मावलम्बी हो र धर्मको रक्षाको लागि म हिँड्ने गर्छु। म जन्मिँदाखेरि हे भगवान्, हे शिवशङ्कर, म सदाबार खुसी रहन पाऊँ भनेर मेरो आमाले मेरो सन्तानलाई सधैँ सुख दिनु भन्नुभएको थियो होला। त्यो भएर त्यो धर्ममा टेकिएको मान्छे हो। र आज यो ठाउँमा आउँदै गर्दाखेरि हुन त कार्यक्रम गर्दै गर्दाखेरि कहिले विरोध आउँछन्, कहिले चाहिँ अवरोध आउँछ, कहिले चाहिँ सहजताको कुराहरू आउँछन्, त्यो आउँछन् होला। सहजीकरण गरेर अगाडि बढ्नको लागि म आग्रह गर्न चाहन्छु। हिजो मैले एउटा फोटो राख्दै गर्दाखेरि केही कतिपय नेगेटिभ कमेन्टहरू पनि आएका थिए। मलाई त्यो कमेन्टसित कुनै पनि ऊ छैन। मैले एउटा समाजमा गरेको कर्म, मैले गरेको कामलाई उच्च सम्मानका साथ हेरिएको रहेछ। पशुपतिमा कुनै एउटा व्यक्तिले होइन, यहाँको इन्टायर टिमले होला सायद, एमलालले राम्रो काम गरेको छ समाजमा, त्यसलाई प्रोत्साहन गर्नुपर्छ है भनेर मलाई निमन्त्रणा गर्नुभएको रहेछ। म त्यो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर म यहाँ आएको थिएँ। उहाँहरूले भन्नुभएको थियो हामी प्लेनको टिकट काटिदिन्छौँ। नाइ, मलाई प्लेनको टिकट काट्ने खर्च त्यो मानव सेवा आश्रममा लगाउनु होला, ती बाबु नानीहरूलाई लगाउनु होला।
भनेपछि यमलाल भण्डारी चितवनबाटै आउनुभएको यही श्री पशुपति कोटी होमकै लागि
हो, एमलाल भण्डारीसँगै अर्जुन सापकोटा भजन गायक, हित्त अनि चित्त राधिका दासीले राखेको नाम छ।
भजन गायक हो।
हामी जहाँ जाँदा पनि सँगै हिँड्छौँ। हामी दुईजना आएका थियौँ, अर्जुनजी गइसक्नुभयो। मैले अघि नै भने त्यो एउटा प्लेनको टिकट काट्ने खर्च पनि त्यहाँ लगाउनु, हामीलाई केही पनि चाहिँदैन, हामीलाई यहाँसम्म कि मायाको चिनोमा पनि खर्च नगर्नु होला भनेका थियौँ। तर मायाको चिनोले सम्मान गर्नुभयो, त्यो सम्मानलाई सास रहन्जेल भुल्ने छैनौँ। र यो पशुपति कोटी होममा आज आएर हेर्दै गर्दाखेरि सायद नेपाल अधिराज्यभरि यत्रो यत्रो कार्यक्रम कहीँ पनि भएको थिएन होला।
जस्तो दाइ आज भर्खर पाँचौँ दिन हुँदैछ, अझै 25वटा दिन बाँकी छ, यो महिनाभरि रहन्छ। तपाईँ चितवनदेखि आउनुभयो, यो पशुपति कोटी होममा देशैभरिबाट समय मिल्ने आउन सक्नेहरू किन आउने, के का लागि आउने दाइ?
विशेष त गरेर एउटा पशुपति धाम आफैमा एउटा नेपालको पवित्र स्थल, एउटा धाम मध्येमा पशुपति धाम पर्छ।
पवित्र
त्यसको लागि दर्शनको लागि त्यो पनि श्रावण महिना, शिवजीको महिना, अझै साउनको महिना, त्यो त यो कोटियम नलागेको भए पनि आउनुहुन्थ्यो होला।
अझ साउनको दिन हो,
तर त्यहाँ आउँदै गर्दाखेरि यहाँ विभिन्न वाचकहरूबाट निस्केका, मुखारबिन्दुबाट निस्केका बाणीहरू श्रवण गर्नको लागि यदि आफू जीवनमा रिस, राग, क्रोध, घमण्ड, पापमा डुबिएको छ भने त्यसलाई पखाल्नको लागि उहाँका मुखारबिन्दुबाट निस्केका बाणीहरू श्रवण गरौँ। र यहाँ आउँदै गर्दाखेरि उहाँहरूका मुखारबिन्दुबाट मात्रै होइन, तपाईँ आफू पनि सच्चा भएर आउनुपर्छ। मनमा पाप छ आएर कथा सुन्नुभयो भने केही हुँदैन। मनमा पाप छ, यसको गोजामा कति पैसा छ म निकाल्न पाए हुन्थ्यो भन्ने यता सप्ताह सुने जस्तो गरेर हुँदैन। पवित्र मनले आउनुहुन्छ, सक्नुहुन्छ दान गर्नुहोस्, यहाँ दान गर्नुहोस् भनेर कसैलाई भनिएको छैन नि त। सम्भव भए गर्नुहोस्, नभए हेरेर जानुहोस्, गए भए गर्नुहोस् भन्नु छ।
तपाईँको गच्छे भए गर्नुहोस्, इच्छा भए गर्नुहोस्, गच्छे भए
मैलेसम्म कि आज हित र चित्तले समाजमा काम गर्दै गर्दाखेरि कहिलेकाहीँ सर्प समाउँदाखेरि 500 1000 दिने गर्नुहुन्थ्यो, जम्मा गरेर राखेका थियौँ। हामीले 11,000 दुईजनाले गरेर दियौँ होइन। हामीलाई मनमा लाग्यो नि त हाम्रो केही यो खर्च कति होला, कल्पना गरौँ त एकचोटि, दिन करोडौँमा छ, कसरी गर्नुभएको होला।
करोडौँमा छ
जसले आँट्यो विजय गुरु, जसले आँट्नुभयो एउटा युवा आजको दिनमा सबैलाई खुसी बनाएर सत्कर्मका लागि, आश्रम बनाउनका लागि।
सत्कर्मका लागि, फेरि आश्रम बनाउनका लागि हो,
र फेरि यो पनि भन्न चाहन्छु, उहाँले आँट्नुभयो ठिक छ, भोलिका दिनमा यसबाट निस्केका सबै कुराहरू सत्य तथ्य बाहिर ल्याएर सबै चिजहरू यथाशक्य सम्पूर्ण कुराहरू जिम्मा लगाएर कुनै ठाउँबाट पनि विरोध आउने काम चाहिँ नहोस्, दाग नलागोस्।
दाग नलागोस्,
हामी भन्न चाहन्छौँ 99वटा काम राम्रो गर्दै गर्दा एउटा नराम्रो काम भयो भने त्यहाँ दाग लाग्यो भने सबैले नराम्रो मान्न सक्छन् र त्यसमा तपाईँ हामी सबैले साथ दियौँ। यत्रो कार्यक्रममा सानातिना छुटफुट घटनाहरू त हुन पनि सक्छन्, रिस राग पनि हुनसक्छ, त्यसलाई धर्म सम्झेर मनलाई पवित्र बनाएर सहज बनाइदिनु होला।
हुन सक्छ। जस्तो दाइ मैले जोड्न चाहेँ, जस्तो यो खालका धार्मिक कार्यक्रमहरू बेला बखतमा हुँदै गर्दा यसको समाजमा प्रभाव चाहिँ कस्तो रहन्छ दाइ?
प्रभाव त यस्तो हो, धर्मको नाममा मान्छे प्रभाव नहुने भए यत्रो मान्छे किन आउँथ्यो होला, हो किन भन्नु त?
है, खचाखच छ हो।
कसैले बोलाएर आएको त होइन नि त, यहाँ कार्यक्रम छ आउनुहोस् भनेर आउनु भएको हो नि त, कसैलाई जबरजस्ती पैसा दिनुहोस् त भनिएको छैन नि। त्यही भएर धर्मको बारेमा धर्मलाई बचाउनको लागि यो जुटेको हो जस्तो लाग्छ। त्यही भएर खचाखच भरिएको ठाउँ छ, सबैजना आउनुभएको छ। व्यवस्थापन गर्दै गर्दा कति असहज होला, त्यसलाई सहजतामा लानुहोस्, सकारात्मक सोच्नुहोस्, सायद यो सृष्टिलाई बदल्नको लागि दृष्टि चेन्ज गर्नुहोस्, सबै राम्रो हुन्छ।
जस्तो दाइ अन्त्यमा 3 करोड नेपाली हुनुहुन्छ, देशमा हुनुहुन्छ, अहिले त झन् देश बाहिर बस्नेहरूमा अथाह मोह छ राष्ट्रप्रति, धर्म संस्कृतिप्रति। दाइलाई धेरैले सुन्नुहुन्छ, चिन्नुहुन्छ, दाइको कुरालाई अनुकरण गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ सारा नेपाली अथवा हिन्दू धर्मावलम्बीहरूलाई?
देश अनि विदेशमा बस्नुहुने नेपालीलाई सबैभन्दा पहिला त नेपालमा युवाहरूलाई रोजगारीको एउटा वातावरण बनाइयोस्, नेपालमा नयाँ पुस्ताहरूको जन्म होस्, जसरी बालेनको भयो, जसरी रविको भयो, हर्कको भयो, पश्चिममा हेर्ने हो भने गोपी हमालको भयो, उदाहरणीय कामहरू गर्नुभएको छ नि त।
गोपी हमालको भयो।
त्यस्तो गरेर सबै युवाले साथ दिउँ कि अब परिवर्तन गर्ने बेला युवाहरूको हातमा छ, आमा बाबाको हातमा छ। अब माथि गइसकेपछि परिवर्तन गर्छु भनेर हुन्न, तपाईँको एउटा भोट, तपाईँको एउटा औँलाले त्यो परिवर्तन ल्याउँछ। विदेशमा बस्ने युवालाई पनि अब आफ्नो देशलाई माया गर्नको लागि फर्किनुहोस्, केही गर्नुहोस् यो देशमा। त्यहाँबाट दुई चार पैसा पठाएर आमा बाबालाई खुसी पारेर हुन्न। नेपाल आमा रोइरहनु भएको छ, आमाका आँसु पुस्नुहोस्, फर्किनुहोस् र धर्म संस्कार संस्कृतिलाई जोगाउनुहोस्, कुल अनि मूललाई बचाउनुहोस्, यही भन्न चाहन्छु।
दाइ तपाईँ त चुनावी ताका पनि एकदमै सक्रिय हुनुहुन्थ्यो, रासोपाका सभापति रवि लामिछानेलाई जिताउन चाहिँ हित्त चित्त दिएरै लाग्नुभयो। जुन अहिले पछिल्लो समय मौकाले भेट भयो, सोध्न चाहेको, उहाँहरूले सरकारमा गएपछि संसदमा देखाएको, सरकारमा देखाएको भूमिकाबाट तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म सन्तुष्ट छु, म सन्तुष्ट छु। र मैले यो बोल्दै गर्दा कसैले झोले भन्ला, भन्नुहुन्छ भन्नुहोस्, मतलब छैन। राम्रो कामको लागि मैले बाबुराम भट्टराईले यो काठमाडौँमा चाहिँ आफू अर्थमन्त्री बन्दै गर्दाखेरि आज बालेनले जति काम गरे पनि बालेन चाहिँ बाबुराम भट्टराईको सुरुवात थियो होइन, आधार बनाइदिएका थिए।
बाटो खोल्दा हो, आधार बनाइदिएका थिए हो,
राम्रोलाई राम्रो भन्ने बानी बसाल्नुपर्छ। म रविको मात्र होइन, राम्रो काम गर्छ भने एमाले माओवादी सबैको प्रोत्साहन गर्छु, जोसुकैले गरोस् मलाई मतलब छैन।
काङ्ग्रेस जोसुकैको
राम्रोलाई राम्रो भन्ने बानी बसाल्नुहोस्, अन्धभक्त कसैको नबन्नुहोस्, देशभक्त बन्नुहोस् भन्छु। रविले सायद लाग्छ यही तरिकाले गर्दै गएका भए, युवाहरूले साथ दिँदै गएको भए राम्रो हुन्थ्यो होला। दिन रात एउटा राति एउटा सरकार छ, बिहान अर्को सरकार छ, कसको बारेमा बोलेर कसको राम्रो बन्नु र म एउटा सामाजिक अभियन्ता हुँ, कसैले अन्धभक्त नभनिदिनु होला। त्यही नै हो, राम्रोलाई जसले गरे पनि राम्रो भन्ने बानी छ र राम्रो कामको सपोर्ट गर्ने बानी छ। धेरै राजनीतितिर नजाउँ, फेरि उही अब एमलाल सर्वसम्मत एमलाल फेरि राजनीतितिर लागेछ भन्ने कुरा नि हुनसक्छ।
हो।
सबैप्रति सम्मान छ, म कसैलाई डोमिनेट गर्न चाहन्न।
हस्, धेरै धेरै धन्यवाद दाइ।
हस्, धन्यवाद। म फेरि पनि भन्छु, कोटी होममा एकपटक पाइला राख्नुहोस्, सम्भव छ भने दान गर्नुहोस्, सम्भव छैन भने यहाँ हेरेर अवलोकन गरेर गइदिनु होला। जय राष्ट्र, जय नेपाल।
हस् दाइ।
हस्।